I might sleep here. It's very nice. ल म एउटा जोक्स भन्छु ल।
5 किलोमिटर त हिँड्नु छैन।
के?
Wow, Sumanji, Sumanji flying flying.
यो हेर्दाखेरि चाहिँ हाम्रो दसैँको जस्तो भाइब्स। वाउ। हेलो नमस्कार and welcome back to yet another episode of Karma Vlog series है। आज चाहिँ हामी छौँ कोरियाको सुवन भन्ने ठाउँमा एन्ड आज चाहिँ हाम्रो कोरियाको चाहिँ ह्यनचुङिल भन्ने दिन हो है। यो चाहिँ हाम्रो शहीद स्मारक दिवस जस्तो हो। यो दिनमा चाहिँ हामीले अब यो कोरियाको मान्छेहरूले चाहिँ आफ्नो ओल्ड टाइम्समा वारहरूमा ज्यान गुमाएको मान्छेहरूको लागि चाहिँ हनर व्यक्त गर्छ र त्यसको हनरमा चाहिँ आज छुट्टी हो र हामी चाहिँ घुम्न आएका छौँ। अनि त्यस्तै आज चाहिँ हामी यो कोरियाको चाहिँ हिस्टोरिक दिन भएको भएर चाहिँ आज चाहिँ हामी तपाईँहरूलाई एउटा हिस्ट्रीले एकदम भरिपूर्ण हिस्ट्री र अर्बन म्यानेजमेन्टसँगै भएको ठाउँ देखाउनेछौँ and that is Suwon fortress. अब हामी केही क्षण अथवा 5 मिनट जस्तो हिँडिसकेपछि चाहिँ त्यो ठाउँमा पुग्छौँ है।
Hello, कता हो?
अहिले चाहिँ हामी बसबाट झरिसकेर हामी यो ब्युटिफुल स्काई वाकबाट हिँड्दैछौँ
लिखाएको
र यहाँ चाहिँ तल सानो खोला जस्तो पनि छ अनि अगाडि हाम्रो साथीहरू हुनुहुन्छ।
हेलो हेलो गाइजहरूलाई है।
सो गाइज हामी चाहिँ यो सुवन फोर्ट्रेसको ट्याक्कै यो इन्ट्रान्समा आइसकेका छौँ होइन। यो सुवनको यो फोर्ट्रेस चाहिँ एकदम हिस्टोरिकल्ली एकदम रिच र यसले चाहिँ एकदमै धेरै ऐतिहासिक भ्यालुहरू बोकेको छ। किनभने यो चाहिँ हाम्रो जोलन डाइनेस्टीमा चाहिँ छङ्जु भन्ने राजाले बनाउनु भएको सुवन फोर्ट्रेस हो होइन। त्यतिखेर चाहिँ यो 1794देखि लिएर 1796को टाइम पिरियडमा चाहिँ यो बनेको थियो होइन। अनि त्यसपछि चाहिँ यो 1997मा मात्र वर्ल्ड हेरिटेजमा चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा इन्लिस्ट भएको थियो। त्यो बेलाको चाहिँ एकदम मोडर्न इन्जिनियरिङ टेक्निसियनले बनाएको अरे यो एरिया। त्यही भएर चाहिँ यसले चाहिँ अलि युनिक फिचर्सहरू हाइलाइट गर्ने भएको भएर चाहिँ थोरै युनिक छ अरू कोरियामा भएको फोर्ट्रेसेसहरूभन्दा। अनि यो ठाउँमा चाहिँ यो कसरी डिजाइन गरेको छ भन्दाखेरि चाहिँ this place is spread for like 5.7 kilometers, 5.7 kilometer जस्तो लामो एरियामा चाहिँ स्प्रेड भएको छ होइन।
उहाँ हो क्या पल्टी हामीले अस्ति भनेको त्यो मूर्तिलाई कभर हाल्नु
अनि त्यो एरिया, त्यो कभर भएको एरियालाई चाहिँ वालले सराउन्ड गरेको छ। अनि वाल चाहिँ कसरी बनाएको छ भन्दाखेरि वाच टावरहरू अनि बस्ने ठाउँहरू रेसिडेन्सियल टाइपले प्लान गरेको सिटी भनेर अहिले पनि हामीले बुझ्न सकिन्छ यो ठाउँहरू हेऱ्यो भने। बिस्तारै तपाईँहरूलाई देखाउनेछु। अनि यो ठाउँ बनाउनुको सबभन्दा मेन कारण चाहिँ त्यो बेलाको राजाले चाहिँ आफ्नो बुवाको लास बिसाउनलाई चाहिँ यो ठाउँमा बनाएको अरे। यहाँ रोयल टम भन्ने एरिया पनि छ होइन, त्यो राजाको लास बिसाइएको ठाउँ। सो त्यसै गरी यो त्यस्तै त्यस्तै इतिहासले चाहिँ यो भरिएको ठाउँ हो होइन। सो यसले चाहिँ कोरियन हिस्ट्रीमा चाहिँ एकदमै ठुलो इम्पोर्टेन्स बोकेको छ।
गोल खेलेको छ।
र यो चाहिँ कस्तो एरियामा छ भन्दाखेरि चाहिँ योभन्दा अलिकति बाहिर हेऱ्यो भने चाहिँ टोटल्ली वेल डेभलप सिटी, तर यहाँबाट हेऱ्यो भने चाहिँ एकदम नेचुरल ट्रेडिसनल, त्यही भएर एकदम चाहिँ यो अर्बन र नेचुरलको मिक्सअप वेल ब्लेन्ड पनि भन्न सकिन्छ यो ठाउँलाई है। सो तपाईँहरूलाई हामीले देखाउनेछौँ बिस्तारै, तपाईँहरूले इन्जोय पनि गर्नुहोला। र यदि तपाईँहरूले इन्जोय गर्नुभयो र अलिकति वर्थ it लाग्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है गाइस। यहाँ चाहिँ अहिलेको यो माहौल हेर्दाखेरि चाहिँ the sky is very clear होइन, टेम्परेचर चाहिँ 23-24 डिग्री रहेको छ। अनि सिम्स लाइक समर चाहिँ अब सुरु हुनेवाला छ होइन। सो अनि lots of people are here है। यो मौसम पनि इन्जोय गरिरहेको प्लस यो लोकेसनहरू अब्जर्भ गरिरहेको। साथी बेला म एउटा जोक्स भन्छु ल।
5 किलोमिटर त हिँड्नु छैन।
के?
ओ साथी हो के अरे भन्जी, ल जोक्स सुनौँ है, यो सब भ्लगमा पनि भन्छ।
भनौँ न, भनौँ न।
के अरे एउटा स्याङ्जाली र झापाली थियो अरे कि होइन, एउटा
ओके। Wow wow, interesting.
भ्याइस भन्दा हामी नि
सुनौँ ल, एउटा स्याङ्जाली र झापाली साथीहरू भेट पऱ्यो होइन। अनि एउटा बारमा रक्सी खान छिर्यो अरे के, छिरेर होइन, सुनौँ न, झापाली र स्याङ्जाली होइन एउटा बारमा रक्सी खान छिर्यो अरे।
झापालीले नै खाँदो रहेछ।
अनि बिल कसले तिर्यो त?
स्याङ्जालीले
होइन, वेटरले तिर्यो अरे के।
वेट वेट यार।
त्यो चाहिँ अगाडि देखेको हाम्रो यो अघि हामीले देखेको कालो बिल्डिङ चाहिँ चर्च अरे गाइस, तर फेरि कस्तो अचम्मको लाग्यो, चर्च पनि ब्ल्याक कलरको लाग्यो, कस्तो त्यो नआउनु पर्ने
कफी कलरको पल्टी त ब्ल्याक भन्नु
होइन। मोस्ट अफ the चर्चहरू चाहिँ व्हाइट हुन्छ कि, व्हाइट र लाइट कलरको हुन्छ, किनभने तिनीहरूले चाहिँ त्यो कालो कलर डार्क कलर चाहिँ डिमेन अलि रिप्रेजेन्ट गर्छ भन्छ नि त।
दुईवटा होला नि त, यो दुईवटा दुई खाले चर्च हुन्छ नि त।
हो क्याथोलिक चाहिँ हुनसक्छ, हो त्यो चाहिँ हुनसक्छ।
क्याथोलिक हुन्छ नि त। क्याथोलिक र अर्को कुन अरे प्रोस के भन्थ्यो यो दुलो किन बनाएको थाहा छ नि, गन हान्नलाई बनाएको लुकेर।
सो होइन गन होइन बारुद हान्नलाई हो।
बाहिर जान्नलाई।
सो यो चाहिँ वाच टावरको पार्ट हो है। पहिला पहिला कोरियनहरू यति डल्लो हुन्थ्यो र होइन?
पहिला पहिला कोरियन कहाँ नि अर्को हुन्छ त नि डल्लो।
दुलो पनि बाङ्गो छ त केटा हो।
कस्तो अरे दुलो बाङ्गो किन बाङ्गो भयो त दुलो?
यहाँ सिधा नि छ एउटा, हेर न
होइन दुलो चाहिँ बाङ्गो किन भयो होला?
गोली हान्नेलाई बाङ्गो किन राखेको छ?
यहाँ सिधा नि छ के, झुक्किएर यो बाङ्गोबाट हान्नु भने आफूलाई लाग्दैन नि त, त्यही भएर हो।
सिधा छ है गाइस। सुनौँ है, सुनौँ है, लजिक सुनिराखौँ है।
एउटा सिधा एउटा बाङ्गो बनाएको।
तल लास्टमै आयो भने हानिहाल्ने बाङ्गो होला, माथिको चाहिँ सिधाको हान्ने।
अँ त्यही त, एउटा सिधा एउटा बाङ्गो रहेछ त नि, तल आयो भने नि हान्नु पऱ्यो नि त।
सराउन्डिङ यस्तो छ है, गेट यही हो। यो चाहिँ इन्ट्रान्स हो है गाइस, सुरुको इन्ट्रान्स। ओए मलाई फेरि हाइट देखेर लास्ट डर लाग्छ यार। So this is okay. So we are entering here है। यो ठाउँमा हामी छिर्यौँ है। भित्रको स्कल्पचरहरू चाहिँ यस्तो छ, भित्रको स्कल्पचरहरू चाहिँ यस्तो छ है guys. Wow, looks very awesome. यो त्यतिखेरको यो ऊ हो यो सब, तर अझै मलाई डिटेलली थाहा भएन होइन। अब यसले चाहिँ के के कुराहरू पोर्ट्रे गर्छ होला अब आफ्नो कल्चरमा, त्यो एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, तर यो हेर्दाखेरि चाहिँ यस्तो छ,
अब हामीले यहाँ खिचिरहेको छ यस्तो मेन ओरिजिनल क्यामेराले।
दामी छ है गाइस। यो चाहिँ ढोका भयो, ढोका चाहिँ हाम्रो नेपालमा जस्तो हल्का ऊ छ, अनि अगाडि चाहिँ यस्तो छ है। यो चाहिँ झन्डा भइहाल्यो। यो स्टाइललाई के भन्छ, तर यो चाहिँ सब यो रुफहरू चाहिँ सब काठले बनेको छ है गाइस। सो मेरो अगाडि चाहिँ यस्तो राम्रो एउटा प्रतीक्षालय जस्तो छ है गाइस। वाउ, यो चाहिँ हो यो हाम्रो प्रिमाइसेसको म्याप होइन। अनि यो चाहिँ हो दरबार, यो चाहिँ यो एरियाको मेन लोकेसन भनेको चाहिँ यो हो, यो दरबार हो। अनि हामी चाहिँ अहिले यो यस्तो साइडको फोर्ट्रेसहरूमा हिँड्दैछौँ है, यो फोर्ट्रेसहरूमा हिँड्दैछौँ। यो फोर्ट्रेसहरूबाट हिँडेर अनि हामी चाहिँ हामीले स्टार्ट गरेको चाहिँ यहाँबाट हो, यहाँबाट हो होइन, यहाँबाट स्टार्ट गरेको। अनि हामी चाहिँ अहिले यहाँ आइसक्यौँ, यो ठाउँमा आइसकेका छौँ है। सो अब हाम्रो प्लानिङ भनेको चाहिँ यता श्राइनमा जाने प्लानिङ हो। सो we are going है, यही हो यहाँको म्याप चाहिँ। सो गाइस यहाँ चाहिँ एउटा सानो इन्ट्रेस्टिङ एउटा रेस्टुरेन्ट जस्तो देखेँ। So it's right Wednesday, अनि तल चाहिँ हालो बुको लेखेको छ, kind of interesting. Said before यो ठाउँको चाहिँ दुईवटा इन्ट्रान्सहरू छ, साउथ पार्ट र नर्थ पार्ट। अघि चाहिँ मैले साउथ पार्ट देखाएँ भने चाहिँ हामी चाहिँ अहिले नर्थ पार्टमा आइसकेका छौँ है। So maybe this is Paldalmun भन्ने ठाउँ चाहिँ यही हो है। So I will show you कस्तो देखिरहेको छ। अनि यहाँको चाहिँ यो झन्डाहरू चाहिँ अलिकति डिफ्रेन्ट कलरको देखियो अहिले, उता चाहिँ ब्लू कलरको देखिएको थियो भने अहिले चाहिँ ब्ल्याक एन्ड रेड अनि अलि पर्पल टाइपको कलरमा देखियो। सो म चाहिँ I'm just entering the gate right now. यहाँ चाहिँ यस्तो राम्रो छ माथि है, यो माथिको भ्यू पनि हेर्दै गर्नु होला guys. I'm with so many people right now, so I cannot speak louder.
Check it out guys.
So यहाँ मेरो माथिको स्कल्पचरहरू पनि हेर्नु होला guys, it is looking very awesome. यस्तै हाम्रो नेपालमा जस्तो सिँढी पनि छ है guys. Oh, it looks very nice. हामीले के उठायौँ देखाइदिउँ, देखाइदिउँ। यो के हो यो भनिदिउँ यहाँ।
गाइजहरू यो प्रोटिन भन्नुभयो फेरि अब खाइए छैन है, खानुपर्छ अहिले एकछिन।
यो कतिवटा 2+1 छ कि के छ यो?
2+1मा 2+1मा
रामेन खाने हो भन न के खाने त?
रामेन नखाउँ हौ, रामेन नखाउँ, पाङ खायो होइन डाइजेस्टिभ।
डाइजेस्ट
उयो उता रातो, उता उताको हो यो के यो।
यो
पाङै हो।
यस्तो यो सेकेन्ड ह्यान्डको कपडाहरू पनि रहेछ क्या, अल सामान रे 30,000।
पानी पनि एउटा किन्नु पर्ने हो
यो आफूले यहाँ खै समात्नु त देखाउन मन लाग्यो मलाई यो कपडाहरू के।
के? म यहाँ यस्तो चारवटा बोतल छ कसरी गर्नु यहाँ पसल
यो समातिदिनु त एकचोटि, कपडा देखाउनु मन लाग्यो। सो these are सामान है गाइस, सामान भनेको नेपाली 3000 हो। यहाँ थेखाक्यगुन हामी यहीँ बसेर खाइन्छ है। Oh, it looks very beautiful. ल हाम्रो साथीहरू चाहिँ यहाँ छ केटाहरू।
बसौँ शीतलमा साथीहरू। ल है, त्यस्तै छ अब उकालो सुकल है।
यो घर चाहिँ पुरा खरले छाएको जस्तो छ है गाइस, तर खर होइन, अलिक डिफ्रेन्ट टाइपको छ।
यता बल्छ यता यस्तै छ है। अब हामीले यो के हो तपाईँलाई अघि हामीले भनिसकेको नि त।
हामी चाहिँ अब यो हामीले लिएर आएको भइहाल्यो होइन प्रोटिन। यो चाहिँ हामीले ल्याएको क्रोसान, तर नेपालमा यसलाई प्रशान्त पनि भन्छ फेरि
लोन जाइन्छ
क्रोसे। अनि यो चाहिँ डाइजेस्टिभ बिस्किट, यो चाहिँ
लोन मैले हल्लातिर रेडी बनाइदिएको यसलाई। भुवनजी के छ हालखबर, कस्तो लाग्यो आजको यात्रामा?
आजको यात्रा एकदम नराम्रो,
किन के भयो समस्या कहाँनिर हो?
समय घाम धेरै भयो, जिउ एकदम थकित भयो, निन्द्रा मात्रै लागिरह, एकदम नराम्रो।
ल अब उक्लिने हो के गर्ने हो साथी
अब उक्लिने भन्छन् केटाहरू, खोइ चाल छैन।
चाहिँ होइन, खाएको फोहोरहरू चाहिँ राइट ठाउँमा फाल्नुपर्छ है। यो चाहिँ हामीले नेपालमा पनि सिक्नुपर्छ है गाइस।
सबैले तपाईँहरूले पनि गएर केही सिक्नुभयो,
होइन यहाँ चाहिँ अब कोरियामा चाहिँ जबरजस्ती जसरी पनि राइट के अरे डस्टबिनमै फाल्नुपर्छ, फालेन भने फाइनहरू हुन्छ।
अनिवार्य हो क्या फेरि।
तर नेपालमा चाहिँ त्यस्तो छैन नि त, तर पनि still you have to throw it in the right place क्या।
हामी चाहिँ अब अलिकति अनुशासित भएर जहाँ जाँदाखेरि पनि जे गर्दाखेरि पनि
त्यो गऱ्यो भने चाहिँ सिटी एकदम क्लिन हुन्छ, अनि क्लिन ठाउँ हेर्दाखेरि सबैको मन आनन्द पनि हुन्छ नि त।
वातावरण पनि एकदम सफा हुन्छ होइन।
So that's you guys have to learn होइन। अनि आफूभन्दा आउने जेनेरेसनलाई पनि सिकाउनुपर्छ र आफूहरूले फोहोर फालेको देखाउँदा पनि हुन्छ, किनभने that will motivate someone else to throw the things in right place क्या है।
एकदम बिल्कुल बिल्कुल।
सो गाइज अब चाहिँ हामीले स्न्याक्सहरू गऱ्यौँ होइन, सबै सक्यौँ, हाम्रो फोहोरहरू म्यानेज गऱ्यौँ होइन। अब चाहिँ हामी माथि उक्लिने भन्दै थियौँ, तर हाम्रो एउटा नयाँ न्युज आयो। के भन्दाखेरि चाहिँ अब हाम्रो साथी चाहिँ अब हामीबाट पार्ट अवे हुने अरे, अरू ठाउँ जाने अरे।
म पनि भन्ने
So he has different plans होइन उसको उहाँको साथीहरूसँग। सो उहाँ चाहिँ अब हामीलाई छोडेर जाँदै हुनुहुन्छ। So he is been here होइन। अब अहिलेसम्म चाहिँ भुवनजी देखिनु हुनेछ, अब यो पछाडिको भिडियोहरूमा चाहिँ देखिनु हुने छैन। सो ल बिदाइ गरिदिउँ भुवनजी हाम्रो भ्युवर्सहरूलाई।
Bye bye.
ल हामी चाहिँ अहिले उकालोको यात्रामा जान्छौँ है।
सो हामी चाहिँ हिँड्दैछौँ गाइस, लास्टै उकालो छ।
ल
अनि मेरो पछाडि चाहिँ एउटा यस्तो दामी स्कल्पचर छ है।
हामी तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, म लिने तपाईँ।
मेरो पछाडि चाहिँ यस्तो मिठो जङ्गल छ है। वाह, यस्तो मजा आएको यार, नेपालमा बसे जस्तो फिल भयो। जङ्गलको बिचमा टक्क शीतल हावा, वरिपरि चराको आवाज आइरहेको छ। Oh it's very mesmerizing यार, हेभी मजाको फिल भइरहेको छ। I really like this feeling. टक्क यसरी बस्न, I think I might sleep here. It's very nice, so relaxing. यो घन्टी बजाउने हो के गर्नलाई? यो तपाईँहरूलाई यो घन्टी किन बजाइन्छ भनेर त्यसको मिनिङ पनि दिएको छ। थाजुङ विमी भनेको चाहिँ मिनिङ अफ बेल टोलिङ हो है। यहाँ लेखेको छ फर्स्ट टोल चाहिँ to show gratitude and respect for one's parents रे। एकचोटि ढङ्ग बजायो भने चाहिँ आफ्नो प्यारेन्ट्सहरूको लागि ग्रेटिट्युड र रेस्पेक्ट सो गर्नको लागि हो अरे। अनि सेकेन्ड ठङ्ग अथवा सेकेन्ड टोलको लागि चाहिँ to wish for one's family's health and harmony रे। आफ्नो फ्यामिली र आफ्नो फ्यामिलीको हेल्थ र हार्मोनीको लागि फर्दर अझै राम्रो होस् भन्नको लागि अरे। एन्ड थर्ड टोल चाहिँ to wish for the realization of your dreams रे। आफ्नो सपना महसुस गर्नको लागि चाहिँ थर्ड टोल बजाउने अरे। तर अनफर्चुनेटली हामीले आज बजाउन पाउँदैनौँ, किनभने यो घन्टी चाहिँ, घन्टी त छ गाइस, यस्तो दामी छ, हेर्दाखेरि पनि लास्टै ठुलो छ है। अब बजाउने चाहिँ यहाँ रहेछ, तर यो बजाउन चाहिँ हामीले पाउँदैनौँ किनभने it's locked, चेनले लक गरेको छ, चेनले लक गरेको छ। So not possible today. So हामी तपाईँहरूलाई हामीले अघि भनेको श्राइन चाहिँ यही हो जस्तो छ गाइस, किनभने I don't think योभन्दा अरू श्राइन छ होला। And I think this is the highest point है, यो फोर्ट्रेस the highest point, किनभने यो सुवोन सिटी पनि एकदम ब्युटिफुल देखिएको छ। I think अब हामीले चाहिँ यो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्छ, किनभने it's been too long होइन, यो भिडियो चाहिँ एकदमै लामो भइसकेको छ गाइस। सो त्यही हो, तपाईँहरूले अहिलेसम्म हेरिराख्नु भएको छ भने thank you very much. हामीले गरिरहेको कामहरू राम्रो लागेको छ भने सब्सक्राइब गरिदिनु होला।
अनि आफूलाई लागेको थट्सहरू कमेन्ट बक्समा सेयर गरिदिनु होला र आफ्नो रेकमेन्डेसनहरू छ भने पनि, सजेसनहरू छ भने पनि कमेन्ट बक्समा सेयर गरिदिनु होला। सो अब यति भन्दै आजलाई चाहिँ हामीले यो अन्तिम भिडियो, यो भिडियोलाई चाहिँ एन्ड गर्नुपर्छ। So take care, stay safe अनि स्टे इन्सपायर्ड। र अर्को हप्ता अथवा अरू फेरि नेक्स्ट टाइम यस्तै एउटा इन्ट्रेस्टिङ भिडियो लिएर आउने बाचा गर्दै अहिले भने बिदा हुन्छु। ल आफूले के भन्दै थिएँ?
ल गाइजहरू, त यो हाम्रो भिडियोलाई एकदम हेरेर सपोर्ट गरिदिनु होला सबैजनाले है। अहिले फेरि हामी एकछिनपछि भेटौँ ल।
भेटाउन भ्याइयो, अब सकियो।
ल।
सो सी you guys है त,